उफ, दिक्क लाग्दो छ बाटो नि कति अप्ठ्यारो हो भाइ। यो ठाउँमा बिहा गरेर आउने चेलीबेटीलाई नै जात्रै गाह्रो छ। पानी खाने पँधेरो नि कहीँ छैन। यहाँ एउटा पँधेरो त बनाएछन्, त्यस्तो गराछन्। त्यसै किन पैसा खर्च गर्यो होला नि, जब कि धारामा पानी नै ल्याउनु छैन भने यो बालुवा सिमेन्ट यो इट्टाको नाश गराउने। अब बजेट आहा, सरकारी बजेट ल्यायो, ज्याम्म बनायो, खर्च गर्यो, पानी सानी छैन, के गर्ने? कहाँ हो कहाँ हो खै यो फुपुको घर नि? ए दिक्क लाग्दो भयो, बेथाममै आएको भने जस्तो भयो। बिहे गर्ने मान्छे यतै परान पो जाने हो कि? धन्न यहाँ बस्नलाई यत्तिको चाहिँ बनाएछन्, मन्दिर नि त्यस्तो बनाएर रहेछन्। बनाउन त हुन त यो गाउँको बाटो नि अप्ठ्यारो भएर होला, सबै घर छोडेर ढल्न लाएछन्। ए परमेश्वर, लौ मेरो फुपुको घर भेटियोस् छिटो। उफ, आया एउटा घर त देखियो के अरे, मान्छे बस्ने जस्तै जस्तै छ। माथि लुवानी रहेछ, मान्छे छन् कि छैनन्? उफ, तिर्खा लाएर मर्ने जस्तो भयो। थुक पनि आउन छोडो बाबै, यही घर यसो पानी माग्न पर्यो। पानी दिन्छन् कि त्यही पनि? पानी दियो भने खान पर्ला। मान्छे त कोही देखिन्नन् कहाँ, ढोका त खुल्लै छ के अरे, गुन्द्रीले बिछाछन्, भर्खरै मान्छे बसे जस्तो गरेर। को हुनुहुन्छ घरमा? कोही हुनुहुन्न घरमा?
होइन, को हो?
म हो म।
लौ, को हो त?
उफ, तपाईँका गाममा त न पानी खाने धारो छ, न कहीँ कुवा छ, न बाटो गतिलो छ, यस्तो विकट ठाउँ रहेछ तपाईँको त। पानी ल्याउनु त जात्रै तिर्खा लाएर म त ढल्ने जत्तिकै भइगएँ। पानी दिनुहोस् त।
होइन, को यो चिनाउन जानु फेरि?
को हो, के हो, कसो हो? अब पानी खाएपछि भनौँला, अब यहाँ परानै जाने जस्तो भयो। अब
लौ पानी, को हो यस्तो आफ्नै घर जस्तो थर्क मान्छ त फेरि? कहाँ हिँडेकी हौ, को हौ?
पानी पनि फेरि यति ल्याएर दिएको रहेछ। हाम्रो त्यस्तो बजारको छेउमा घर छ, एउटा यत्रो बोतललाई 20 रुपियाँमा 30 रुपियाँमा बेच्छन् र पनि यस्ता बाटा हिँड्ने बटुवालाई त पानी मागिस् त हामीले त मै ल्याएर दिन्छौँ रामाराम।
चिनो नजानु, ढुङ्गाले आनो, त्यही पानी भए पनि ल्याएर दिए, यहाँ त पानी किन्न पर्छ।
कस्तो ठाउँ हो त नि, यस्ता यी बाटा पनि छैनन्, केही छैनन्, पानी फेरि को बेच्न आउँछ र किन्छौ त यहाँ फेरि? अचम्मै कुरा गर्ने भाइ, यस्तै पानी के दिएको सिद्धिएला जस्तो।
को तिमी, कहाँ हिँडेकी हौ? के थर्क माने एउटा घरको परिवार जस्तो आएर थर्काकी छौ मलाई?
थर्का होइन क्या, मेरो बोली नै यस्तै हो। म यता मेरो फुपूको घर खोज्दै आएको, मेरो बिहे छ साँच्चै, मेरो वैशाखको 15 गते मेरो बिहे।
कहाँ हो र फुपूको? कसको?
बाले अर्कैलाई फुपूलाई निम्तो दिन भनेर पठाएको थिएँ। म सानै हुँदा फुपू बिहा गरेर हिँडिहालिन्, अनि जतातति माया गर्थिन् मलाई, त्यही भएर मेरो बिहेको निम्तो त मेरै हातबाट मेरी फुपूलाई दिन्छु भनेर घर छोडेर निस्किहालेँ। निस्किए बासो भयो मलाई, अमन पऱ्यो, म त घरै भेटिन्न।
कुन हुन् फुपू, कहाँ हिँड्या हो, मलाई के थाहा त? कसकी छोरी हौ पारिपट्टि?
पारिपट्टि होइन क्या, ऊ लामाटार हो मेरो घर, लामाटार।
ए अँ
लामाटारको त्यो उपल्ला गाउँ छ नि, त्यहाँ नारायणकी छोरी हुँ, नारायणकी।
अँ, नारायणकी छोरी रे?
अँ
नारायण त मेरो भाइ हो त।
त्यसै फेरि कता एक दिन भयो नि बिहे खान आइहालौँ ल भनेर मेरो भाइ हो अरे।
ल हेर त, होइन यो केटी बौलाई छ कि क्या हो? मेरो पनि उही लामा टार्दै हो, नारायण त मेरो भाइ हो भने, मेरो आफ्नै भाइ।
कुन नारायण हो ल भन त?
त्यही पुलिसमा पेन्सन पकाएर बसेको के लामा टारमा, त्यही नारायण हो, मेरो आफ्नै भाइ हो।
आबुई छ्या, तिमी हाम्रो फुपू हौ, त्यही नारायणकी छोरी हुँ कि म त?
ल होइन होला त्यो नारायणकी छोरी त यस्तो बौलानी जस्ती त छैन भाइ।
ए रामा, मलाई फेरि गाममा के भन्छ नि त, ठ्याक्कै त्यो सन्ध्या नि यस्तै बौलाई थियो, त्यही फुपूको झल्को मेटाउने छोरी जन्मिएछ यो नारायणको भन्छन्।
छ्या, म त यस्ती बौलाई त थिएँ।
मेरो बिहे गर्दा तिमी यत्रो यत्रो थियौ होइन, मलाई नि अलिअलि सम्झाएर छ, त्यो गामभरि त्यस्तै भन्छन्। त्यो सन्ध्याको बेहोरा हेरिकन यसको बेहोरा हेरिकन त्यो सन्ध्याकोलाई नहेरे नि भयो, उस्तै उत्ताउली उस्तै छुच्ची, चाहिने नि बोल्ने नचाहिने नि बोल्ने, मान्छेको अगाडि के बोल्ने हो के नबोल्ने होस आउँछ केही नपाएकी।
त नआउने कुरा मेरो।
कोही कोही त ठ्याक्कै फुपूको त जाँदो रहेछन् भन्छन् त फुपू मलाई त भाइ।
छ्या, म त यस्ती बौलाई त थिइनँ भाइ। के को त्यसकी छोरी होइन होला।
रे ए मेरी फुपू तिमी
छ्या, यो को हो के? त्यही नारायणको छोरी हो त, त्यही पेन्सन पकाएर बसेको पुलिसको।
कस्तो कुरा गर्छिन्, हिँड न उहाँ हिँडेपछि थाहा पाइहाल्छौ नि। बाले कति सम्झिन्छन् कति सम्झिन्छन्, ए ऊ त धनी छ जात्ता बित्ती, त्यही भएर हामी गरिब दुखी भइयो, फर्केर आउन मान्दिनँ भन्थे। खासै घर हेर्दा त धनी जस्तो नि मानिनँ, हामीले बरु ढलन घर ठडाइसक्यौँ, के बिर्सिन सक्नु भएर हो त नि माइत आउन छोडेको, खासै केही त देखिनँ मैले त।
अब बिहे गरे चेली किन जाने हो र, कसको राम्रो हुन्छ र, आफ्नो बाबुआमा छैनन् त्यही दाइ।
त्यत्रो म हुर्केर यत्री भएँ, म यत्री हुँदा छोडेर हिँडेँ कि मेरो सम्झना आएन।
आउन त आएको थियो के अरे, म आउँदा त यत्रो यत्रो थियो, यस्तो छुची त यो त यस्तो त थिएन हो कि होइन, म त कन्फ्युज भएँ।
हुम के तिम्रै भाइकी छोरी चाहिँ आफ्नो खुनलाई त यसो खुनले चिन्छ, गन्धले पनि थाहा हुन्छ भन्छ नै। म त कस्तो, म हेर्नु त भाइ उत्नाबाट घरै जात्रै विकट ठाउँमा बिहा गरेर दिया रहेछन् होइन तपाईँलाई त। छ्या जात्ता बित्ती पानीको कुवान छैन, मूल्य छैन। म त कति सरप्दै सरप्दै आएँ, कुन चाहिँको घर रहेछ भनेर पसेको, मेरै फुपूको घर रहेछ र न त। धनी त धनी नै रहेछ क्या होइन, घर बस्दा नि काना यत्र यत्र लाएर बसेँ कि भाइ।
के हो के हो, यसो बोलीको ढबाक सुन्दा त उतै मेरो माइती गाउँको जस्तो त लागेको थियो, तर प्याक्क बोल्न सकिनँ, को हो को अलि बाउलाई टाइप पनि गर्थ्यो होइन।
त्यस्तो नभन है फुपू।
मेरै भाइको छोरी होला त यो, मेरै भदैनी होला त।
अनि को हो त म? तिम्रै भँदैन त हो, मेरो बिहेको निम्तो दिन आएको, मेरो बिहा गर्ने बेला भइसक्यो, तिमीले चिन्दिनौ।
राम राम। होइन बिहे गर्ने बेला नै भइसक्यो,
ए म त आफै छानेको केटो, कोरिया गएको केटो,
धेरै धेरै वर्ष भयो के अरे मैले नदेखेको, भाइको छोरी हो कि अर्को। बिचमा एकचोटि त माइत गएकी थिएँ, त्यतिखेर सहर पढ्न गई भन्थे, त्यतिखेर पनि मैले देख्न पाइनँ।
त्यतै सहर पढ्न गएको के अरे, पढाइ त मैले खासै पुरा गरिनँ, झिझै मान्ने मान्छे हो, त्यति पढ्न रुचाउने मान्छे होइन। तिमी जस्तै भएँ के, तिमी नि खालि कुन केटो राम्रो छ भन्दै हेर्दै हिँड्थ्यौ रे, त्यस्तै छ भन्दै के अरे। अनि उतै लप पारे कोरिया गएको केटो, आफूले नपढे नि सम्पत्ति त मजाले भएको केटो फेला पारे फेरि मैले त।
त्यस्तो त गरिनँ भाइ म त। अनि बिहे गरेर कोरिया लान्छ रे त?
कस्तो बुद्धि नि नि फेरि कस्तो बुद्धि हो त, यस्तो विकट ठाउँमा बसेको के बुझ्नु के बुझ्नु, म त सहरमै बस्छु के।
तै छे सहरिया, सहरमा हुर्के कि पढे कि सहरे भयो भोलि आएर लरे एउटाले बेचिदिन्छ बिहे गरेर, अनि थाहा पाउँछु नि।
कोरिया त्यस्तो अशुभ बोल्छ नि फेरि
बिहे गरेर त बेच्छन् तर कोही कोहीले त, कोही कोहीले त।
बेच्दैनन्, त्यही छिमेकी हो बेच्दैन। त्यो इपिएससी के को इक्जाम दिएर कोरिया गएको, दुलै लान त मिल्दैन, मेरो पढेर जाने खुबी छैन, उसले डिपेन्डेन्टमा लान मिल्दैन, ऊ वहाँ बसेर कमाउँछ, म यहाँ बसेर रमाउँछु, के छ र?
ए अझ जाने पनि होइन, छुट्टा छुट्टै पो बस्ने हो।
म घरै बस्छु के, ऊ जान्छ के अरे उहाँ घर छ के पोखरामा मजाको चार तले।
ए मलाई त के थाहा त, बाबुआमाले दुइटा अक्षता लाएर पठाइदिएका हुन् करे घर। यो के हो लभ भन्ने, के हो बिहा गरेर जाने हो नि, कहाँ हो डिपेन्डेन्ट,
लभ त पारी थियो रे उहाँ हाम्रो त्यो गैरा गरे त्यो उसको घरभन्दा मुनिको खेत खन्दाखेरि त्यो खत्री खोलाको त्यो लच्छुमा नाम्दाखेरि ठाल नपाए दिनभरि खनेर छिट्टो भएर कहाँ डेटिङ बस्न गएको थियौ रे त।
के हो डेटिङ भने म जस्तीलाई।
बाले त्यही भनेर कुरा गर्छन् आमाले,
चाहिने कुरा यो त कति पतरिया भयो कि हो यो त, यो त मेरो भाइकी छोरी पनि हो कि होइन?
आफ्नो कुरा फेरि त्यस्तो सहरमा मान्ने।
अनि कहिले हो त बिहे फेरि?
अब वैशाखको 15 गते क्या, हेर त आमाले तिमीलाई के के पठाइदिएछिन्, यो गुनियो नि उहाँ दे लाएर आउँछिन् भनेको नि, कुरम्नी घोटेर हालिदिन्छन् उहाँ सेल सेल त अब उहाँ यहीँ ल्याएपछि खाम्ला भनेर पठाइदिन्, कुरम्नी घोटेर पठाइ कि मन पराउनु हुन्थ्यो अरे नि त जात्ता बित्ती तपाईँले होइन।
जातिविधि सम्झेछौ फेरि। ल जाति भयो तार। अनि बिहे कहिले रे?
15 गते भन्छु, बिर्सिन लाग्यो दिमाग।
बिर्से सुद्धि गयो। अनि म जानुपर्छ बिहेमा के यिनै लुगा लाएर जाने हो?
यिनी त जाँदा लाउने हो, यत्र धनी घर बस्दा यत्र यता झुन्डाम चाहिँ मेरो बिहेमा जाँदा त सर्लक्कै भएर जाउली नि, को हो भन्दा फलानी कि फुपू भन्दा नि ओहो फुपू नि खानदानी नै रहेछ भन्न परेको नि, यस्ता लाएर गएपछि त माग्ने रहेछ फुपू भन्छन्।
हुन्छ त नि। अनि हुन्छ त नि। अनि के रे बिहेमा केही लानु पर्छ र?
मलाई सोध्छिन् के अरे भाइ, मलाई थाहा हुन्छ, ल्याउन पर्यो नि, दाइजो दिन्छन् भदैनीलाई मजाले।
टिका लाएर दिउँला त र 5वटा 100।
त्यस्तो हे लाज हुन्छ त्यस्तो त 5वटा 100 त आजभोलि त दराज खाट के के दिन्छन्, त्यो त बाआमाले बेलान्।
बिहा नि राख्ने ठाउँ पनि हुँदैन। लु हिँड फतफते भित्र भोक लाग्यो होला आँखी होलिस के रे?
एउटा छड्के तिलहरी हालिदेऊ मलाई, तिमी त भाइ छ्या ए पानी खाने एउटा अङ्खारा पनि छैन।
छ को को चिन्या भए पो माग्ने को हो, लिएर पो जान्छ।
अब यस्तो बोतल
अझ लिएर उहाँ माग्नेको नाटक गरेर आएर उहाँ लुटुपुटु पारेर पनि जान्छन् के।
अब मलाई सहयोग गरौँ भनेर माग्न आएको तिम्रो पानी खान यस्तो दिने, यस्तो त इज्जत हुन्न।
कोही कोही त उहाँ मेरो घरमा कोठा दिए भनेर आएर लुटीपुटी गरेर उठाएर हिँड्छन्। जमाना ठिक छैन के। अनि को हो को हो को हो को हो भन्ने भयो गएर यता नआए नि कता कता आए रे कोठा माग्न, लुटीपुटी गरेर गए रे।
यस्ता घर अनि कोठा माग्न आउँछन्, यस्ता घर अनि कोठा माग्न आउँछन्, यहाँ त आउन्नन् त्यस्ता। भोलि तिम्रा छोरा बिकाउन गाह्रो होला है फुपू, यस्ता बोतलमा पानी खान दिएर बिक्दैनन् छोराछोरी।
कति छाडा भयो के हो यो त। छ्या के गरी बिहे गरेर घर गरेर खान्छ कुन्नी।
ए पैसा भएको पोही भएछ, जति नै खाइन्छ पोखरा घर छ, के को मलाई पिर्छ।
अँ जातिविधि नउम्ले भयो, जातिविधि नउम्ले।
सँगै जाने हो अब। भोलि जाने रे क्या सँगै आमाले लिएर आइहाल भनिखिन् ल।
अँ त्यहाँ के के गर्न पर्यो होला, रोटा सोटा पकाउनलाई अनि लिउन आई।
राम्रो रोटा भनेर उहाँ कुरा गरेको थिएँ भाइ।
बनाउँछु ता गर, म त अब भदैनीको बिहेमा त मलाई त उताबाट पनि त के के देलान गर।
त्यही एउटा साडी दिने हो, अरू के दिने हो र?
ल अब ऐ नचिने पनि खुसी नै लाग्यो, अब आफ्नै दाइकी छोरी भदैनी रहेछस्, लु त नि बिहे भयो हुन् होला त नि, आइछ लु।
ल जाने है भोलि नै।
जाउँ ल त अब।